ए बोलिस्, तँलाई त मैले यस्तो म्युट हाने कि म्या नन स्टप खोल्छ म्युट हान्दा।
मैले नि हाने देखेन होला र।
म नि हान्दै थिएँ।
म नन स्टप म्युट हानिदिरहेको थिएँ क्या।
चेलीबेटीको अगाडि दाइ पाप लाग्छ, मुखमा किरा पर्छ, गाली नगर न बहिनीको अगाडि। यहाँ ज्याठा दाइ बहिनी बहिनी भने होइन ज्याठा।
भिसी गर्ने केटीहरू पाइने भने त्यसको कि पानी झर्दैन, राणीको छोरा अझै बढी बोल्दो रहेछ।
अस्ति भएर बहिनी हो मेरो बहिनी हो भन्दै थियो त दाइ, गाली नगर न चेलीको अगाडि, लाज शरम लाग्दैन दाइ।
त्यसलाई त यस्तो गरेर ल्याम चढाइदिनु पर्ने यस्तो मेरो चाक।
बाहिर चाट त यार, त्यो चाट।
अब चिन्दैन भनेर भोइस बनाएर मुला भोइस चेन्जेबल माइक लगाएर नाम चेन्ज गरेर हिँड्दा तँलाई चिन्दैन भनेको मुजी मुजी भेले त कसरी बोल्छस् भन्ने कुरा थाहा छैन।
तर त्यो पैसाले लुकाउने तरिकाले त हिँड्न पर्ने थिएन दाइ, रियल आइडीबाट हिँडे पनि हामी जसरी हिँड के दाइ, त्यसरी लुकेर हिँड्नु पर्दैन दाइ।
सक्छ भने हिम्मत छ भने रियल आइडीबाट आएर बोलोस् क्या राँडीको भए।
ए यो रियल आइडीबाट अस्ति एकचोटि हानेको साल आइसीमा भर्ना हुने भएछ क्या यो बुढो सुड्डो साला।
होइन, हामी नाम चेन्ज
एकचोटि हानेको।
अर्जेन्टिना भेना welcome.
welcome सानो, हामी नाम चेन्ज गर्दैनौँ, हामी यत्तिकै हिँड्छौँ, यत्तिकै हिँड के दाइ।
मैले तानिदिएको छु अर्जेन्टिना भेनालाई तानिदिएको छु है, अर्जेन्टिना भेनालाई तानिदिएको छु। माथि आउनुहोस् होला।
2 घन्टा बाँकी छ भिनाको ड्युटी सकिन।
उही म त मेरो 4% चार्ज रहेछ।
ओइ लाफा हेर्न, लाफा के गर्न थाल्यो भिडियो खोलेर।
अनि माथि आउनु नि। के हो तर त्यसरी भाग्नुहुन्न थियो यार, नामै चेन्ज गर्नु त हुन्न थियो यार, लाजै सरमै बिजती भएर चाहिँ
यसको पहिचान हुनु पर्यो नि त, यो आफ्नो
त्यसरी
यहाँ कस्तो जाडो जाडो भयो यार मलाई त।
रियल एकाउन्टबाट आउनु पर्न त। अब यसको पैसा सकियो होला।
अरूहरूले त नाम चेन्ज गरेर भागिसक्यो।
नाम चेन्ज गरेर
होइन कि अब यसको पैसा सकियो, यसको पैसा सकियो अब।
नाम चेन्ज गरी गरी बसेको थिएँ।
के अरे कुवेतबाट आउट गराइदिन्छु म।
इलिगल भएर बसेको हो नि त यो दिदी, थाहा छैन तपाईँलाई?
एक हप्ता होइन, म अहिले उठाइदिन्छु। ओए मलाई नि म अहिले उठाउन सक्छु।
त्यसलाई त म होइन एक हप्ताभित्र क्या, त्यसलाई एक हप्ताभित्र मलाई त्यसलाई त्यसको
म एक हप्ता होइन अहिले उठाउँछु। मलाई ऊ चाहियो, बस ठेगाना चाहियो भनिराख के यहाँको सिआइडीले।
त्यो नेपाली होइन कि त्यो सिक्किमतिरको हो कि त्यो
म नि इलिगल हो तर म सिआइडीसँगै उ गरेर बसिरहेको मान्छे हो म।
दुनियाँको फोटो न दुनियाँ अहिले भर्खर त्यसले अर्को हालेर रहेछ के अरे भिसीवाला नाम बिर्सेँ भनेर।
नानु, त्यो नेपाली हो तर त्यो सिक्किमतिर त्यो तामाङले भोटिने हो कि त्यो।
अनि त्यो त हो कि यहाँ बसेको ठेगाना चाहियो के मलाई त्यसको राणीको।
तर त्यो काठमाडौँ बस्दैन कि, काठमाडौँ बस्ने आइमाईहरू त्यस्तो खालको हुँदैन नि त, भए पनि लिमिट क्रस गर्दैन, त्यो अति लिमिट क्रस गरेको मान्छे हो नि त।
त्यो दुनियाँलाई नङ्गाएर बसेको यो राणी हो क्या, काम नलाग्ने भाग्ने।
मेरो जिन बहिनीलाई जेलमा हालेर मासु भात खाउला दिनुपर्ने पैसा पठाउला भनेर बसेको, हाल्दै हालेन खै,
खै कुरेर बसेको पठाउँदैन, लिन आएन।
म नि पठाइदिन्छु।
बियर खाने पैसा हालिदिनु है
वेट गरेर बसेको।
म ए जिन
म त
जेलभित्र।
अरू केही नभए नि म तिमीलाई जेलमा चाहिँ बट्टा बट्टा चुरोट पठाइदिन्छु ल।
मासु भात
सुविधा गरिदिनु है केटाकेटीहरू।
अँ
चुरोटको अरू त होइन, चुरोटको सुविधा चाहिँ गरिदेऊ।
मलाई त
दारू खान्छु भनेदेखि होइन, मिनरल वाटरमा कोकमा
चुरोटको सुविधा अरे उसले चाहिँ फेरि जेलमा पनि
होइन ओ भेना, ओ भेना, अरू त सबै ठिक छ कि पुलिसलाई यसो घुस खाएर मोबाइल चलाउनु चाहिँ दिनु भन्ने राति राति सो लाइभ चलाउनु।
मिसाएर पठाइदिन्छु ल। ए त्यो त बिल्कुल
होइन मोबाइल होइन बहिनी, मोबाइल चलाउन पाउँछ नि, दिनमा 1 घन्टा त मोबाइल दिन्छ हो हिरासतमा।
एक
एक घन्टा दियो भने
दिन्छ, जेलमा नि
घन्टा होइन, हामीलाई
सिधै लाइभ खोल्नु
चलाउनु।
रातभरि
अनि म सोलाइभ चलाइदिइहाल्ने ड्याङ ड्याङ।
यस्तो गर्ने के जिन, सुन यहाँ, सुन न ओइ जिन, होइन तिमी जेलमा बस्यो भनेदेखि होइन म त्यहाँ कुरा गरिदिन्छु होइन, कोकको बट्टामा रक्सी पनि हालेर पठाइदिन्छु ल, सुईबाट छिराएर कि।
रातभरि।
मोटाएर आउँछु महाकाल।
कोककोबाट रक्सी हालेर
अँ कोकको
हेर
पठाइदिन्छु नि फेरि।
बट्टामा इन्जेक्सनबाट तानिने रक्सी अनि इन्जेक्सनले लोड गर्ने हो कि।
बहिनी, तँलाई एक दिन खसी, एक दिन मटन, एक दिन बफ, एक दिन त्यो सुँगुर पाला पिलो, 4 दिन मासु फेरि फेरि खुवाउँछु।
होइन तर लिने मान्छे चाहिँ कहिले आउँछ कि? मलाई यहाँ आतुरी लागिसक्यो, यिनीहरूले मलाई खुवाउने भनेको सुनेर मलाई आतुरी लागिसक्यो।
खोइ
आज नुहाइ धुवाइ गरेर बसेको होइन, ठिक पार्दै बस्थेँ,
अँ म आज यस्तो राम्री भएर बसेछु। अब एकछिनमा लाइभ खोल्छु अनि सो लाइभ चलाउँछु होइन, अब कतिको दम रहेछ हेर्छु म।
ठिक भएर बसेको।
म त मेरो बहिनीलाई लिएर जाला र म मासु भातको व्यवस्था गरिदिउँ न भनेको टेन्सन भएको छ मलाई, पैसा जोगेला जस्तो भयो यार,
हेलो हेलो, म म्यासेजको मलाई म्यासेज पढ्न नै आउँदैन, मलाई म्यासेजको रिप्लाई पनि गर्दैन ल।
मलाई त किन कसैले लानै सक्दैन, के भएको किन आफै डराउँछ, हाल्छु भन्छ आफै डराउँछ।
मेरो त पैसा जोगेला जस्तै भएको अहिले आएर।
सबको पैसा जोगिन्छ क्या, नआत्ति हुन्छ।
ए तिम्रो दिएर त पैसा जोगिने भन्छ नि यिनीहरूले, म चुरोट खाइहाल्छु।
होइन त्यो जेलमा दिने सुविधा कहाँ यसरी हुन्छ?
ए लैजाउ न यार मलाई, छ्या यस्तो सुविधा पाउँदा पाउँदा कस्तो सोच्दा पनि
यो अघि पछाडिको कुरा हो कि।
अब हामीले यतै 45-50 जना भ्युअर्स गरी भनेको छौँ बहिनी, हेर भ्युअर्स साँचिराखेका छौँ हामी।
आनन्द फिल भइरहेको। बुवा होला यस्तो गर्यो।
यस्तो मजाले तातो बसेको बेला फेरि गुवा होला होला जस्तो गरो। अब मेरो साटो कोही जाउन हग्न।
टोइलेटै लाग्छ, टोइलेटै सुत्कै पऱ्यो त्यो सिरक राख्न लगेर।
नगर न बहिनी, म भात खान्छु भनेर खोज्दैन, उसको हकमा आयो भन्छ।
सुत्न मिल्ने भए त सुत्थेँ नि, त्यहाँ पानी नै पानी हुन्छ। म हग्दै बरु चाक यस्तो त्यो उमा राख्थेँ होइन, त्यो उमा हग्ने उमा होइन, अनि पुरा अनि यता सिरानी यता बनाउँथेँ, यस्तो हग्दै सुत्थेँ म।
छ्या।
तर कस्तो त्यो मतलब कमेन्टवाला चाहिँ टोइलेटमा
ओए कसम मैले कुवेतमा होइन, मलाई निन्द्रा नपुग्ने बेलामा म टोयलेटमा 2 घन्टा होइन टोयलेटमा हग्न जान्छु नि, पुरा 2 घन्टा सुतेर आएको छु म, साँच्चै भनेको त्यस्तो पनि भएको छ। म
रातभर टिकटकमा।
सुत्न दिन्थेन नि, राति 4 बजे 5 बजीसम्म काम गराउँथ्यो होइन, अनि 5 बजे काम सकेर गयो भित्र घर रुममा गएर नुहाउन 1 घन्टा ठिकै भइहाल्यो, अनि सुत्ने कति बेला, अनि एकछिन झपक्क हुने बेलामा त अनि बिहान भइहाल्छ, अनि कस्तो गाह्रो हुन्थ्यो। अनि टोयलेटमा हग्न जान्छु भने निहुँ पार्थेँ गएर यस्तै त्यो हात धुने निम्याउँथ्यो, टाउको राख्थेँ, अनि पुछुर त्यो म पेनमा राख्थेँ, अनि सुत्थेँ यस्तो गरेर। अनि म त निदाइदिन्थेँ पुई पुई।
मैले नि एकचोटि म बिरामी होला त्यस्तै गरेको छु यार।
नि ए कस्तो हग्न जान्छु ल एकछिन।
दाल तताउनु पर्यो।